संरचना अनुसार अघि बढ्ने पुनर्निर्माण प्राधिकरणको तयारी। चैत्र 20 गतेसम्म नयाँ संरचना बनाउने प्राधिकरणका कार्यकारी निर्देशक भूषालको भनाई। रामनवमी पर्व श्रद्धा र भक्तिपूर्वक भगवान श्री रामचन्द्रको पूजा आराधना गरी मनाइयो। राम जानकी मन्दिरहरूमा भक्तजनहरूको घुइँचो। कैलालीको लम्कीचुहा नगरपालिकामा अवैध रूपमा बालुवा उत्खनन, सम्बन्धित निकाय मौन, वन र खोला नालाको संरक्षण गर्न स्थानीयवासीको माग। प्रतिवेदन सच्याउन युरोपियन युनियनलाई प्रधानमन्त्री ओलीको चेतावनी। एमालेसँगको पार्टी एकताको घोषणा छिट्टै हुने माओवादी केन्द्रका नेता श्रेष्ठको भनाई। र चितवन माछाको भुरामा आत्मनिर्भर, 500 बिघामा माछा पालन हुँदै जिल्लामा माछा पालन गर्ने किसानको संख्यामा समेत वृद्धि। कैलालीको लम्कीचुहा नगरपालिका अन्तर्गत पर्ने धोबेनी, रोरा र कर्णाली नदीमा दिनमा 2 र रातमा 4 गुणाका दरले अवैध रूपमा ढुङ्गा, बालुवा, गिट्टी चोरी निकासी हुँदै आइरहेको छ। खुलेआम खोला नालाबाट ढुङ्गा बालुवा उत्खनन गरी चोरी निकासी हुँदा समेत सम्बन्धित निकायको ध्यान भने जान सकेको छैन। एक रिपोर्ट।
स्थानीय स्तरमा सरकार आएपछि नागरिकले धेरै आशा र अपेक्षा गरेका थिए। सामान्य विकास निर्माणका काम त छँदैछन्। हरेक वर्ष वर्षातको समयमा बाढी र पहिरोको उच्च जोखिमबाट समेत बच्न अवश्य पनि जनप्रतिनिधिले केही पहल अवश्य चाल्छन् होला भनेर, तर त्यसो हुन सकेन। तर पहिलेको तुलनामा यस वर्ष भने खुलेआम रूपमै अवैध रूपमा चुरे क्षेत्र र खोला नालाबाट ढुङ्गा बालुवा गिट्टी उत्खनन गरी चोरी निकासी हुँदै आएको स्थानीयको जनगुनासो छ।
नदीको यो नदी अहिले दिनानुदिन प्रत्येक वर्ष तपाईँको चाहिँ 1 मिटरको हिसाबले कमसेकम तल छिर्दै गइरहेको छ।
अनि हामी साँझ बिहान चाहिँ गऱ्याम र गुरुङ गरेको हुन्छ। अनि त्यहाँ सुत्नै पनि पाइँदैन, डिस्टर्ब हुन्छ धेरै जस्तो।
हरेक वर्ष झैं यस वर्ष पनि कैलालीका चुरे क्षेत्रसँगै जोडिएका खोला नालाबाट ढुङ्गा गिट्टी बालुवा उत्खननका लागि ठेकेदारलाई ठेक्का दिइएको छ। तर ठेकेदारले आफूलाई परेको ठेक्का अनुसारको ठाउँबाट ढुङ्गा गिट्टी बालुवा उत्खनन गर्ने गरेको भए पनि त्यसभन्दा 4 गुणाका दरले अवैध रूपमा चुरे क्षेत्रको संवेदनशीलतालाई लत्याउँदै उत्खनन भइरहेको छ। कर्णाली नदी भित्रै पसेर डोजर चल्दा समेत वनका कर्मचारी, जनप्रतिनिधि र सुरक्षाकर्मी समेत मुख दर्शक बनेका छन्। लम्कीचुहा नगरपालिका वडा नम्बर 3 को क्षेत्रमा पर्ने कर्णाली, धोबेनी, बलचौरा र गोरा खोलाबाट अवैध रूपमा ढुङ्गा बालुवा गिट्टी उत्खनन नगर्न आफूले पटक पटक आग्रह गरे पनि अटेर गर्ने गरेको वडा अध्यक्ष भक्तबहादुर चलाउनेको भनाइ छ।
ती खोलाहरूका बाट निकासी हुने ठाउँहरूलाई हामीले बन्द गर्नका लागि जेसिबी लगेर त्यो बाटो बन्द पनि गरेका थियौँ। तर पटक पटक एक ठाउँमा बन्द गर्यो, फेरि अर्को ठाउँबाट खोल्ने काम भइरहेछ। त्यसपछि अनि कर्णालीमा मेसिन लागेर ढुङ्गा निकासी भइरहेको छ भन्ने सुनेपछि म आफै गएर पनि अनुरोध गरेको थिएँ। व्यक्तिगत रूपमा पहिला अनुरोध गरेँ, त्यसपछि पनि रोकिएन।
इलाका वन कार्यालय लम्कीका प्रमुख सहायक वन अधिकृत भरत बहादुर शाहले भने आफूहरूले अवैध रूपमा खोला र वन क्षेत्रमा डोजर चलाउनेलाई पटक पटक चेतावनी दिने गरेको भन्दै आफ्नो जिम्मेवारीबाट पन्छिन खोज्नुभयो। सहायक वन अधिकृत भरत बहादुर शाह भन्नुहुन्छ, वन संरक्षण गर्नु वन कर्मचारीको मात्र दायित्व होइन, सबैले सरोकार राख्नुपर्छ।
यो एकदमै सान्दर्भिक छ, किनभने नदीनाला, खोला नाला, नदीनाला चुरे संरक्षण सबैको दायित्व र सबैको ड्युटीभित्र पर्छ। यसमा हामी पनि पन्छिन पाइँदैन। तर हामीले चाहिँ इलाका वन कार्यालय अमौरीको कार्यक्षेत्र भन्नुहुन्छ भनेपछि हाम्रो कार्यक्षेत्रभित्र कर्णालीको नदी चाहिँ नपरे तापनि बेला बखतमा म समेतका हाम्रो गस्ती टोली हामी त्यहाँ परिचालन भएका छौँ।
आफूले भर्खरै खबर पाएको भन्दै अब आवश्यक कदम चाल्ने बताउनुहुन्छ जिल्ला समन्वय समितिका संयोजक सूर्यबहादुर थापा।
यो यसमा के छ भन्दाखेरि मैले हिजो पनि बल्ल मैले यो खबर पनि हिजो पाएँ। योभन्दा पहिले हामीले यो खबर पाएका थिएनौँ र यो काम पनि भएको थिएन र यो नियम अनुसारै काम भएको थियो। अब कुनै पनि खोलामा गएर उत्खनन गर्नका लागि त्यो चाहे जेसिबी होस् चाहे एक्सकाभेटर होस्, त्यसले चाहिँ जिल्ला समन्वय समितिबाट अनुमति लिनुपर्ने हो।
यता लम्कीचुहा नगरपालिकाका नगर प्रमुख महादेव बजगाईले भने नगर कार्यपालिकाले खोला र वनमा डोजर चलाउन नदिने निर्णय गरेको बताउनुभयो। अवैध उत्खनन गर्नेलाई कडा कारबाहीको दायरामा ल्याउनु पर्ने नगर प्रमुख बजगाईको भनाइ छ।
दिपायल हाइकोर्टमा मुद्दा छ, ठेकदारहरू मेरो नाउँमा मुद्दा हाल्नुभएको छ। त्यो रोकिएको हामीले मापदण्डभन्दा तपाईँहरूले उठाउन पाउनुहुन्न भनिसकेपछि निकासी ठेक्का रोकेका कारणले रोक्नुहोस्, निकासी प्रक्रिया पुऱ्याएर लिनुहोस्, प्रक्रिया पार गर्नुहोस् भन्दा पनि उहाँहरूले अहिले त्यो अदालतको विषय बनाएको छ।
वन र प्राकृतिक स्रोत साधनको संरक्षणको जिम्मा पाएको सरकारवाला निकायका प्रमुख नै एकले अर्कोलाई दोष देखाउँदै जिम्मेवारीबाट पन्छिरहेका छन्। वन र खोला नालाको दोहन होइन, संरक्षण होस्। टिभी टुडे टेलिभिजनका लागि कैलालीबाट नवराज खनालको रिपोर्ट।
समाचारमा अब छोटो विश्राम।